हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले तपाईँहरूलाई साह्रै राम्रो आकर्षक 2.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ जोरपाटी दक्षिण ढोका अर्याल गाउँमा रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने 2.5 आनामा बनेको 12 बाई 12 पिलर भएको आकर्षक नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले 10-11 फुटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने यो घरमा जम्मा 8वटा रुम पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट भाडामा दिएर यहाँहरूले माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने यो घरमा यहाँहरूले फल सिलिङ, बत्ती कलर लाइटिङहरू, मोडल किचनहरू पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ भने आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला, सम्पूर्ण जानकारी यहाँहरूलाई दिनेछौँ। म तपाईँलाई दृश्यमा देख्न सक्नुहुनेछ, यो स्लाइडिङ गेट रहेको छ भने यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो पार्किङ स्पेसमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने पार्किङको माथिपट्टि पनि यहाँहरूले फल सिलिङहरू, बत्ती कलर लाइटहरू हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले पानीको बोरिङ प्लस यहाँहरूले हातखुट्टा धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ। यहाँहरूले यो साइडमा एउटा गाडी राखेर यो साइडमा यहाँहरूले दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, जाली खापा लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा 3D painting गरेर कलर डिजाइनहरू लगाएर बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुम फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि यहाँहरूले राम्रो खालको ग्रिनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले सामानहरू राख्नको लागि यहाँहरूले तलमुनिको र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो साइडपट्टि यहाँहरूले वासिङ मेसिन राख्ने ठाउँ पनि पाउन सक्नुहुनेछ भने यो साइड भित्तामा यहाँहरूले cream colour, light green colour लगाएर कर्नेस डिजाइनहरू लगाएर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कमोडहरू फिट गरेर यहाँ धाराको सामानहरू यहाँले राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले क्रिम कलर लगाएर एक साइडमा यहाँहरूले कर्नस डिजाइनहरू लगाएर बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ। यो रुमबाट बाहिरपट्टि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने यो बाहिरपट्टि यहाँहरूले ओपन स्पेस पाउन सक्नुहुनेछ। यो बाहिरपट्टि यहाँहरूले खुला स्पेस छोडेको पाउन सक्नुहुनेछ भने झ्याल खोल्नको लागि मापदण्ड छोडेको भाग रहेको छ। यदि तपाईँहरू राम्रो खालको बलियो घर, सस्तो घर खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूकै लागि उपयुक्त हुन सक्नेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो फ्लोर चाहिँ यहाँहरूले भाडामा दिन लगाउन सक्नुहुनेछ। यो भर्याङ मुनि चाहिँ यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने आउनुहोस् अब माथि हेरौँ। यो भर्याङमा राम्रो खालको ग्रिनाइटहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। सेफ्टीको लागि यहाँहरूले स्टिलको रेलिङ पाउन सक्नुहुनेछ भने यो फर्स्ट फ्लोर रहेको छ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खापा लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो ढोका यहाँहरूले काठको राम्रो खालको काठको प्रयोग भएको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले 3D painting गरेर फल सिलिङहरू हालेर बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले टिभी राख्ने क्याबिनेट बनेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई दक्षिण पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले लाइट ग्रिन कलर लगाएर, एक साइडमा क्रिम कलरहरू लगाएर, कर्नेस डिजाइनहरू लगाएर, बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, अब यो कमन टोयलेट बाथरुम यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू राम्रो खालको युज गरेको तपाईँहरूले पाउन सक्नुहुनेछ भने कम्बोर्डहरू फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले लाइट ग्रिन क्रिम कलर लगाएर बनेको पाउन सक्नुहुनेछ भने बत्ती राम्रो खालको फिट गरेको पाउन सक्नुहुनेछ भने कर्निस डिजाइनहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने झ्याल चाहिँ यहाँहरूले तलदेखि माथिसम्म नै काठको प्रयोग भएको पाउन सक्नुहुनेछ भने झ्यालमा पनि यहाँहरूले ग्रिलहरू सुरक्षाको लागि लगाएको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने अब म तपाईँलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो फ्ल्याटमा यहाँहरूले दुईवटा बेडरुम एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ भने यो फ्ल्याट र माथिल्लो फ्ल्याट चाहिँ घरपेटी आफू मजाले बस्न सक्नुहुनेछ। मुनिको एक फ्ल्याट चाहिँ यहाँहरूले भाडामा दिन सक्नुहुनेछ भने आउनुहोस्, अब यदि तपाईँहरू काठमाडौँ जोरपाटी दक्षिण ढोका हाइटतिर राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। यो कौसी रहेको छ भने यो कौसीमा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई भित्र किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। यो किचन सेटअपमा यहाँहरूले ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर वाटरप्रुफ काठहरू युज गरेर यहाँहरूले सामानहरू राख्नको लागि ऱ्याक दराजहरू बनेको पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। यो यतापट्टि साइडमा चाहिँ यहाँहरूले भाँडाहरू धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ। यो किचन रुममा यहाँहरूले राम्रो खालको कलरहरू लगाएर, क्रिम कलर लगाएर, कलर्स डिजाइनहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। आउनुहोस्, अब यो बाहिरपट्टि यहाँहरूले हात मुख धुनको लागि बेसन पाउन सक्नुहुनेछ, साथमा यहाँहरूले मिरर पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर धाराको सामानहरू राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने कमोडहरू फिट गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने साइडमा कर्निस डिजाइनहरू लगाएर बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने यो झ्यालमा यहाँहरूले प्रत्येक झ्यालमा ग्रिल पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले यहाँ जाली खाँबा पनि लगाएको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा लाइट ग्रिन कलर, एक साइडमा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू सस्तो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कौसीको दृश्य हुँदै माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो कौसी यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब माथि छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ भने आउनुहोस्, हेरौँ माथि जाउँ। यो हाइटमा साह्रै राम्रो आकर्षक घर रहेको छ। यो छत यहाँले निकै नै खुला पाउन सक्नुहुनेछ भने छतमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की फिल्टर भेसल पाउन सक्नुहुनेछ। कपडाहरू धुनको लागि यहाँहरूलाई यतापट्टि साइडमा एउटा धारा पाउन सक्नुहुनेछ भने हाइटमा साह्रै राम्रो आकर्षक घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी दक्षिण ढोका अर्याल गाउँमा रहेको छ। साढे 2 आनामा बनेको साढे २तले नयाँ घर रहेको छ भने 12 बाई 12 पिलर भएको आकर्षक नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले 8वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। यो घरमा यहाँहरूले फल सिलिङ, बत्ती कलर लाइटिङहरू, मोडल किचन, पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा एकदमै नजिक यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 85 लाख बताउनु भएको छ। यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई यो घर मन पऱ्यो भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।